This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
प्रश्नहरू कस्ता लाग्छन् यहाँलाई?
स्वाभाविक रूपमा जीवनमा सबै सन्दर्भमा आइराखेको हुन्छन् हैन। अब प्रश्नहरू कहिले प्रिय हुन्छन्, कति अप्रिय हुन्छन् हैन।
प्रिय प्रश्न कस्ता, अप्रिय प्रश्नहरू चाहिँ कस्ता?
प्रिय भन्नाले सोध्नुपर्ने चिजहरू सोधियो भने अब त्यो ठिक हुन्छ, तर अब कतिपय चाहिँ नि अब अप्रासङ्गिक होइन, अब कतिपय चाहिँ अब प्रश्नका लागि प्रश्न मात्रै चाहिँ नि हुन्छन् नि, अब त्यस्ता चिजहरू चाहिँ त्यो उत्तर दिने मान्छे मात्रै होइन, सुन्नेहरूलाई पनि अप्रिय हुन्छन् नि।
राजनीतिज्ञहरूलाई कस्तो प्रश्नले चाहिँ दुखी तुल्याउँछ?
अरूलाई त कस्तो लाग्छ थाहा छैन, तर मलाई चाहिँ नि कतिपय चाहिँ यस्ता प्रश्नहरू नआइदिए हुन्थ्यो भन्नेसम्म लाग्छ। तर मलाई चाहिँ फेरि कुनै पनि प्रश्नले दुखी बनाउँदैन कि समाजमा कुनै मानिस पनि यस्तो रहेछ कि कोही मानिसहरूले यस्तो पनि सोच्दा रहेछन् भने, जस्तो मैले अघि अप्रिय भने नसोधिदिए पनि हुन्थ्यो भन्ने विषयहरू सोध्यो भने पनि त्यसलाई चाहिँ नि मैले फेरि व्यक्तिगत रूपमा भन्ने हो भने अन्यथा ठान्दिनँ।
प्रश्नहरूमा आलोचना पनि हुन्छ, आरोपहरू पनि हुन्छ होइन?
हो, त्यसैमा कहिलेकाहीँ चाहिँ नि अब जघन्य प्रकृतिका भन्छ नि, एकदमै त्यो प्रश्नकर्ताहरूले कहिलेकाहीँ नभन्दा हुने भन्नको लागि ल फलानालाई चाहिँ मैले सोधिदिएँ भनिदिएँ भन्नको लागि भन्ने प्रश्नहरूले चाहिँ कहिलेकाहीँ दिक्क लगाउँछन् र चाहिँ त्यो अरूको दृष्टिकोणमा पनि प्रिय हुन्नन् भन्ने कुरा मात्रै हो। तर मैले चाहिँ सबै प्रकारको प्रश्नहरूको सामना गर्नुपर्छ भन्ने ठान्दछु।
हालै इटहरी भ्रमण सम्पन्न गर्नुभयो, देश बर्बादीको बिन्दुमा छ भन्ने लगायत साथै वर्तमान सरकारका सदस्य दलहरूले विगतमा आफूले गरेका भ्रष्टाचार कानुनी रूपमै रोक्न ऐन बनाउनसम्म लागि परेका छन् भन्नुभयो। तर यो सरकार बनेकै बेला भनिएको थियो होइन, यो त स्थायित्वका लागि हो भनेर। यहाँको टिप्पणी के छ यसमा?
होइन, सरकारले यो सरकार निर्माण गर्ने क्रममा भनौँ न, अथवा यो अहिलेको सत्तारूढ पार्टीहरूले के घोषणा गरेका थिए भने देशमा अस्थिरता भयो, देशलाई एउटा स्थिर सरकार चाहियो र सँगसँगै अहिलेको संविधानले पनि काम गरेन, यो संविधानमा पनि सुधार गर्नुपर्ने भयो। त्यस कारणले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउन आवश्यक भयो भनेर सात बुँदे कति बुँदे चाहिँ नि एउटा समझदारी सार्वजनिक गरेका थिए र हामीले पनि प्रारम्भमा यसलाई सकारात्मक रूपमा लिएका थियौँ। छिनछिनमा सरकार फेरिराख्नु स्वाभाविक रूपले त्यो अनुचित हुन्छ।
सानो दलको हिसाबले भन्दा पनि त्यो चाहिँ लाग्छ यहाँहरूलाई?
होइन, सानो दल ठुलो दल भन्ने भन्दा पनि सरकार स्थिर हुनुपर्छ र स्थिर सरकार दिन्छन् यदि काङ्ग्रेस एमाले मिलेर भने त्यसमा हाम्रो आपत्तिको विषय होइन, त्यो खुसीकै विषय हो। र त्यसमाथि पनि त्यो स्थिर सरकार के प्रयोजनका लागि भन्दाखेरि संविधान संशोधनका लागि पनि भनेर भनिएको हुनाले अहिले संविधानले त काम गर्न छोडेकै अवस्था हो। त्यसकारण यो संविधान संशोधनको मुद्दामा काङ्ग्रेस एमाले एक ठाउँमा आउँछन् र सरकार बनाउँछन् भने त्यो त झन् खुसीको विषय हो भनेर हामीले भनेको थियौँ। तर अहिले यहाँसम्म आइपुग्दाखेरि के देखियो भन्दाखेरि विगतमा गरेको भ्रष्टाचारलाई ढाकछोप गर्ने र त्यसको कारवाहीबाट जोगिने र फेरि अहिले चाहिँ नयाँ नयाँ ढङ्गका भ्रष्टाचारहरूलाई अझै संरक्षित गर्ने, संस्थागत गर्ने योजनाका साथै चाहिँ यो सरकार बनाएर छ भने त काले काले मिलेर खाउँ भाले वाला कुरा रहेछ कि काङ्ग्रेस र एमाले मिलियो भने कसैले सरकार ढाल्न पनि सक्दैन, अरू सरकारमा आउने कुरा पनि भएन, हामीलाई कसले कारवाही गर्ने, अदालतमा हामीले सिफारिस गरेका मानिसहरू छन्, अख्तियारमा हामीले सिफारिस गरेका मानिसहरू छन् भनेर अरू आवश्यक पर्ने ऐन कानुनहरू जहाँ जहाँ चाहिँ भोलि सत्तामा नरहँदाखेरि कारवाहीमा पर्न सकिन्छ भन्ने भय थियो त्यसलाई पनि अहिले मिलाउने र जीवनकालभरि भर्सक सत्तामै बसिराख्ने र बाहिर भइयो भने पनि कुनै कानुनले नभेट्ने व्यवस्था मिलाएर जानुपर्छ भनेर यो सरकार बनाएर रहेछ। अहिले चाहिँ त्यो लाग्छ होइन, त्यो त देखियो नि, देखियो नि।
कहिले यहाँहरूलाई त्यस्तो लाग्छ? कसरी?
अनि कसरी देखियो भन्दाखेरि यसपछिका नियुक्तिहरू हेर्नुहोस्, यसपछि प्रधानमन्त्रीले प्रस्तावित ऐनहरू, खास गरी चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी, अख्तियार दुरुपयोग सम्बन्धी ऐनहरूमा व्यक्त गरिराख्नुभएको धारणा, त्यहाँ आएका प्रस्तावहरू र अहिले यो पछिल्लो दिनमा पनि भइराखेको प्रयासहरू, त्यो ऐनमा चाहिँ नि राख्न खोजिएका, निकाल्न खोजिएका विषयहरू सबैबाट चाहिँ नि थाहा हुन्छ कि उहाँहरू चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न चाहनुहुन्छ र आफूले विगतमा गरेको भ्रष्टाचार र भविष्यमा गरिने भ्रष्टाचारहरू, वर्तमानमा भइराखेका भ्रष्टाचारहरूबाट पनि चोखिने र त्यस कारबाहीबाट उन्मुक्ति पाउने व्यवस्था मिलाउन चाहिँ खोजिराख्नु भएको छ भन्ने कुरा त अहिले त सार्वजनिक भइसक्यो।
तर प्रधानमन्त्रीको भनाइ फरक छ होइन, देशले लय समातिसकेको भन्नुहुन्छ उहाँ, संविधान अब संशोधनको तयारीमा छ, सरकार त्यसमा लागेको छ भनेर भन्नुहुन्छ। तपाईँहरूको भनाइ चाहिँ फरक आइरहेको छ।
संविधान संशोधन के विषयमा गर्न लाग्नु भएको छ? संविधान भन्ने चिज हिजो जारी हुँदाखेरि पनि सबैको लागि स्वीकार्य भएन। यो संविधान भन्ने चिज त सबैको लागि हो नि, त्यो काङ्ग्रेसको लागि, एमालेको लागि होइन। त्यस कारण यसलाई सर्वस्वीकार्य बनाउनको लागि त एउटा आयोग बनाउनु पर्यो, सबै दलहरूका बीच छलफल हुनु पर्यो, नमिलेका विषय कुन कुन हुन् भन्ने कुरामा साझा सहमति बनाउनु पर्यो। अब त्यो काङ्ग्रेस र एमाले मात्रै चाहिँ नि मिलेर हामी संविधान संशोधन गर्छु भन्दाखेरि पहिलो कुरा त सङ्ख्या पनि पुग्दैन, दोस्रो कुरा त्यो सङ्ख्या कुनै कारणले पुग्यो प्राविधिक हिसाबले भने पनि त्यो प्राविधिक हिसाबले मात्रै संविधान संशोधन हुन्छ, तपाईँको हुँदैन, मेरो हुँदैन, सबैको हुँदैन। त्यस कारणले संविधानलाई निर्विवाद बनाउनको लागि, सबैको लागि बनाउनको लागि एउटा कालखण्डसम्म, संविधान सर्वकालिक त हुँदैन नै, तर एउटा कालखण्डसम्म चाहिँ नि संविधानको विषयमा विवाद गर्न नपर्ने अवस्था आओस् भन्ने बनाउनको लागि त सबै दलहरूसँग छलफल गर्नु पर्यो, सर्वपक्ष छलफल गर्नु पर्यो, होइन?
सङ्ख्या पुगेर मात्रै हुँदैन कि संविधानमा सबै दलको सहभागिता चाहिने हुन्छ।
हो, चाहियो, होइन? हिजो पनि सङ्ख्या पुर्याएर गरेको हो नि त, तर संविधान बनेको भोलिपल्टबाट संविधानको चाहिँ नि अवज्ञा सुरु भयो, संविधान नमान्नेहरू चाहिँ नि सडकमा आउन सुरु भयो, होइन?
बाल्न थालियो।
त्यसकारण संविधान प्राविधिक हिसाबले पारित हुनु मात्रै सबै कुरा होइन। अन्त अहिले फेरि जे विषयहरू चाहिँ उठान गरिएको छ सरकार पक्षबाट संविधान संशोधनका लागि भनेर, खास गरी निर्वाचन प्रणाली, निर्वाचन प्रणालीमा पनि समावेशी, समानुपातिक जस्ता विषयहरूलाई चाहिँ नि आक्रमण गर्ने भनेको हेर्नुहोस्, नेपालको तीन मुख्य राजनीतिक परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63, यो तिनवटा परिवर्तनले तिनवटा महत्त्वपूर्ण विषयहरू स्थापित गर्यो कि 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था, 62-63ले समावेशी समानुपातिकता। योबाट अब देश चाहिँ नि पछाडि फर्कन सक्दैन, होइन? तर अब अहिले चाहिँ नि काङ्ग्रेस र एमाले मिलेर के भन्छ त्यही चिज चाहिँ नि ठिक भएन भनेर अब दुई दलीय व्यवस्था मात्रै हुनुपर्छ भनेपछि बहुदलीय व्यवस्था समाप्त पार्ने योजना भयो भनेको कुनै न कुनै प्रकारले प्रजातन्त्रलाई कुण्ठित गर्ने कुरा हो। र 62-63 को परिवर्तनपछि जुन व्यापक रूपमा समावेशी समानुपातिकता चाहिँ नि बढेर गएको छ, कि दुनियाँमै नमुनाको रूपमा महिला सहभागिता अहिले चाहिँ राजनीतिमा र राज्यको सबै अङ्गहरूमा बढेर गएको छ र अन्य जात जातिहरूको पछाडि परेका वर्ग समुदायको पनि जुन सहभागिता बढेर गएको छ, अब त्यसलाई कुण्ठित गर्ने खालको जुन योजना चाहिँ काङ्ग्रेस एमाले बनाइराखेको छ त्यसबाट देश त त्यसरी पछाडि फर्कन सक्दै सक्दैन र त्यो कसैको लागि स्वीकार्य पनि हुँदैन। समानुपातिक समावेशिता त उहाँहरूले बिगार्नु भएको छ, होइन? एउटा जनजातिको एउटा थारूको छोरा आउने ठाउँमा विनोद चौधरीलाई चाहिँ नि पालो पालो गरेर काङ्ग्रेस र एमाले ल्याउने, होइन? आफ्नो श्रीमतीलाई महिलाको नाममा ल्याउने, होइन? बिगार्ने त उहाँहरूले बिगारेको हो नि, होइन? ठुला दलहरूले बिगारेको। त्यस कारणले यसमा सुधार गर्नुपर्ने कतिपय कुराहरू छ, त्यो सुधार गर्नुपर्छ, तर मूल रूपमा ठुला दलहरूको नियत समस्या हो। त्यस कारणले सुध्रिनु चाहिँ उहाँहरू पर्छ र संविधानमा संशोधन गर्नुपर्ने चाहिँ अरू थुप्रै विषयहरू छन्। प्रमुख विषयहरू भनेको हाम्रो निर्वाचन प्रणाली, जो चाहिँ एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था छ। तपाईँ हामी यहाँ अहिले चाहिँ भएको कसै मान्छेले प्रधानमन्त्रीलाई चुन्न पाएको छौँ त? होइन? प्रधानमन्त्रीलाई हामीले कहिले भोट दिन पाएको छौँ? होइन? अहिलेको प्रधानमन्त्री केपी ओली तपाईँले भोट दिएको मान्छे हो? होइन? झापा क्षेत्र नम्बर 5 का केही हजार मान्छेले निर्वाचित गरेको मान्छे आज देशको प्रधानमन्त्री हुन्छ। भनेको यथार्थमा भन्ने हो भने जनताले आफ्नो प्रधानमन्त्री चुन्नै पाएको छैन। त्यस कारणले हामीले के भनेका छौँ, यो एउटा निर्वाचन क्षेत्रबाट चुनाव जित्ने अनि अरू क्षेत्रबाट जितेर आएका सांसदहरूलाई व्यवस्थापन गरेर प्रधानमन्त्री हुने र प्रधानमन्त्री देशप्रति उत्तरदायी पनि नहुने र सरकार पनि अस्थिर हुने जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ खारेज गरेर अभिभावकीय संस्थाको रूपमा राजा राख्नु पर्यो अहिलेको राष्ट्रपतिको ठाउँमा, र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। कार्यकारी प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था भइसकेपछि राजाले सक्रिय हुने, राजाले फेरि हस्तक्षेप गर्ने कुनै सम्भावना पनि हुँदैन। त्यस कारणले राजा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि राम्रो गर्ने पनि होइन, नराम्रो गर्ने पनि होइन, खालि नराम्रो गर्न नदिने मात्रै। ल यो हुन्न। तर के भन्दाखेरि देश चाहिँ एउटा निर्वाचन क्षेत्र हुनु पर्यो। नत्र भए त अहिलेको व्यवस्थामा त हेर्नुहोस् त, प्रधानमन्त्रीले चीनमा गएर माग्दाखेरि के मागे? आफ्नो निर्वाचन क्षेत्रमा एउटा स्टेडियम मागे, होइन? अनि उनले होइन मेरो गठबन्धनमा त शेरबहादुर देउवा पनि हुनुहुन्छ, उहाँको लागि पनि मागिदिनु पर्यो भनेर एउटा सिटी हल कि के माग्नुभयो, होइन? अहिलेको चाहिँ नि भोट किनेर जित्नुपर्ने अथवा जनता किनेर चुनाव जित्नुपर्ने यो संसदीय जुन निर्वाचन प्रणाली छ त्यसलाई खारेज गरेर देशै एउटा निर्वाचन क्षेत्र बनाएर पूर्ण समानुपातिक संसद हुनु पर्यो र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। उनीहरू चाहिँ ल मेकरको रूपमा रहने मात्रै व्यवस्था हुनु पर्यो।
हामीले 7 सालदेखि परिवर्तनहरू त देख्दै आइरहेकै छौँ, होइन? व्यक्तिहरू फेरिए, अनुहारहरू नयाँ आए, व्यवस्थाहरू पनि फेरिए। नेपालको आजको समस्या व्यवस्थाको हो अथवा व्यवस्था सञ्चालकको हो?
दुईटै कुरा हो। हामीले 46, खास गरी 46 सालको राजनीतिक परिवर्तनपछि हेरौँ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि दल पनि तिनै छन्, मान्छे पनि दिवंगत केही नेताहरू बाहेक तिनै छन्, होइन?
बाहेक अनुहार पनि तिनै छन्।
केही राजनैतिक दल र केही नेताले देशलाई चाहिँ नि कैद बनाए, होइन? समस्या त्यो नेतृत्वमा पनि छ, सँगसँगै त्यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि छ। त्यस कारणले अहिलेको आवश्यकता व्यवस्था र नेतृत्व दुइटैमा हो। त्यस कारणले यो दुइटैको परिवर्तन जरुरी छ। मैले पनि अघि व्यवस्थाको कुरा गर्दै थिएँ, उनीहरूले ल्याएको व्यवस्थामा निर्वाचन प्रणालीको कुरा गरेँ। यो जनप्रतिनिधिहरूको सङ्ख्या हेर्नुहोस्, 3 तहको सरकार नेपाल जस्तो सानो देशको लागि 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। अहिले पनि जनप्रतिनिधिहरूका लागि र कर्मचारीको लागि तलब भत्ता खुवाउनको लागि ऋण लिनु परिरहेको छ, त्यो जसलाई सार्वजनिक गरिएको छैन। यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती गर्न जरुरी छ, होइन? जसको लागि चाहिँ हामीले भन्यौँ प्रदेश आवश्यकै छैन, त्यसको खारेज हुनुपर्छ भनेर भनेका छौँ, होइन?
राप्रपालाई प्रदेश आवश्यक लाग्दैन, होइन?
होइन, होइन, लाग्दैन मात्रै, देशको लागि आवश्यक छैन त्यो। सँगसँगै देशको नियुक्ति प्रणाली संवैधानिक अङ्गहरूमा है, कति न्यायाधीशहरूलाई चाहिँ राजेन्द्र लिङ्गदेनले यो भनिराख्दाखेरि दिक्क पनि लाग्छ होला, दुःख पनि लाग्छ होला। कति राम्रा न्यायाधीशहरू पनि केरियरबाट गएको मानिसहरू, फाटोफुटो राम्रो मानिसहरू पनि होलान्, तर अधिकांश न्यायाधीशहरूको नियुक्ति दलीय भागभन्डाको आधारमा हुन्छ। त्यसै गरेर चाहिँ नि अख्तियारमा दलीय भागभन्डाको आधारमा नियुक्ति हुन्छ। अनि भ्रष्टाचार अथवा चाहिँ कुनै पनि गलत क्रियाकलाप सम्बन्धीमा कसले चाहिँ न्याय दिन्छ भने, होइन? भ्रष्टाचार गर्दा कसले गर्छ भन्दा सरकारमा बस्नेले नै गर्ने हो। अनि त्यसलाई कारवाही गर्नको लागि आफैलाई नियुक्ति गर्नेलाई कसरी कारवाही गर्न सक्छ? र अपवादको रूपमा कोही मानिस, राम्रो मानिस छिर्यो र उसले कारवाही गर्न खोज्यो भने पनि महाअभियोगको तरवार चाहिँ झुन्ड्याइदिएपछि सकिगयो। कारणले राम्रो गर्छु भन्नेलाई पनि काम गर्ने वातावरण छैन। तर अधिकांश त दलीय कार्यकर्ताहरू छन्, दलका चाहिँ प्रतिनिधिहरू छन्। तपाईँहरूलाई चाहिँ थाहा छ कि न्यायाधीश नियुक्ति भएपछि शपथ ग्रहण गरेर पार्टी कार्यालयमा चाहिँ धन्यवाद व्यक्त गर्न जाने न्यायाधीशहरू चाहिँ हामीले देखेका छौँ। त्यस कारणले यो तमाम प्रणालीमा पनि हामीले चाहिँ परिवर्तन नगरिकन, त्यस कारणले नेतृत्व र उनीहरूले ल्याएको व्यवस्था दुइटैमा दोष छ र दुइटैमा परिवर्तन अहिलेको देशको आवश्यकता हो।
भर्खरै इटहरीबाट फर्किनुभयो, फेरि अरू अन्यत्र ठाउँतिर पनि जाने यहाँहरूको योजना छ। कस्तो पाउनुहुन्छ आम नागरिकको मनस्थिति यसरी राजधानी बाहिर निस्कँदा?
त्यो चाहे राजधानीका सडकहरूमा चाहिँ डुल्दा होस् अथवा देशका अन्य सहर बजारहरूमा जाँदा होस् अथवा सुदूर गाउँहरूमा चाहिँ जाँदा होस्, जनतामा एउटा छटपटी छ र होइन, छटपटी छ, त्यसलाई निराशा पनि भन्न सक्नुहुन्छ।
छटपटी छ कि निराशा पनि छ?
चाँडोभन्दा चाँडो यी तथाकथित ठुला दलहरू र यसको नेतृत्वको विकल्प देशलाई दिन पाए हुन्थ्यो र आफ्नो जीवनकालमै यो देश बनेको हेर्न पाए हुन्थ्यो भन्ने चाहना छटपटी चाहिँ देखिन्छ।
यो चरम निराशाको माहौलमा नेपाललाई नेपालको शक्ति के हो भनेर चिनाउनु पर्ने जस्तो यहाँलाई लाग्दैन?
अवश्य, किन हेर्नुहोस्, मैले पछिल्लो दिनमा दुनियाँका भर्खरै प्रगति गरेका भनौँ।
म यहाँसँग अलि बढी जान चाहन्छु, यहाँलाई के लाग्छ नेपालको शक्ति चाहिँ के हो जस्तो यहाँलाई लाग्छ?
मैले भने कि मैले चाहिँ यो पछिल्लो दिनमा पछाडि भर्खरै चाहिँ नि प्रगति गर्दै गरेका दुनियाँका थुप्रै देशहरूको भ्रमण गरेँ भनौँ, दुबई, कतार, मलेसिया, सिङ्गापुर, दक्षिण कोरिया, होइन, यस्तो देशहरूमा पुगेँ। ती सबै ठाउँको प्राकृतिक स्रोत साधनको अवस्था, त्यहाँको शासन प्रणाली, त्यहाँको विकास प्रगति सबै हेर्दाखेरि हाम्रो मात्रै देश नबन्नुपर्ने कुनै कारण छैन र तिनीहरूमा भन्दा हाम्रो देशमा झन् प्रचुर सम्भावनाहरू छन् र हाम्रो देश नबन्नुपर्ने एउटै मात्रै कारण नेतृत्व ठिक भएन। बहुदलीय व्यवस्था आएको पनि 35 वर्ष लगभग चाहिँ भयो। यही कालखण्डमा ती देशहरूले त्यत्रो चाहिँ प्रगति गरे, तर चाहिँ हामी झन्झन झन्झन पछाडि परिराखेको छौँ। नेताहरूले देखाउँदाखेरि चाहिँ के भन्छ, हिजो बाटो थिएन त्योभन्दा त अहिले ठुल्ठुला बाटाहरू बने होइन होइन भनेर भन्छन्।
त्यसको चर्चा त व्यापक हुन्छ फेरि।
तर हामीसँगैका अरू देशहरूले चाहिँ कुन तहको प्रगति गरे? नेतृत्व ठिक हुनु, प्रणाली ठिक हुनु हो भने हाम्रो देश 5-10 वर्षभित्रमै बन्न सक्छ र हाम्रो सबभन्दा ठुलो शक्ति र स्रोत भनेको ऊर्जा हो, होइन। हामीले हाम्रो विद्युत, हाम्रो पर्यटन, पर्यटनमा पनि अहिले हामीले प्राकृतिक पर्यटनको मात्रै कुरा गरेका छौँ, तर हामीले धार्मिक पर्यटनलाई प्राथमिकतामा राख्न सक्यौँ भने नेपाल एउटा यस्तो देश हो, विश्वको दुईटा महत्त्वपूर्ण धर्महरूको उद्गम थलो, होइन, जहाँ हिन्दू धर्म र बुद्ध धर्म। दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू सोझै हिन्दुत्वमा विश्वास राख्ने मानिसहरू छन्।
सहमत।
उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर भ्रमण गराउन सक्यौँ भने त्यसै गरेर उत्तरतर्फ चीन, सँगै चाहिँ नि भुटान, श्रीलङ्का, थाइल्यान्ड वरिपरि बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको सङ्ख्या पनि त्यही हिसाबले छ र उनीहरूलाई एकचोटि मात्रै बुद्ध जन्मस्थल लुम्बिनी जानुपर्छ भनेर हामीले मार्केटिङ गर्न सक्यौँ भने यो धार्मिक पर्यटनबाटै प्राप्त हुने लाभले चाहिँ देशको चाहिँ कायापलट हुन सक्छ। हामी चाहिँ कृषिको प्रचुर सम्भावना छँदैछ। अहिले पनि हामीले आधुनिक कृषिमा प्रवेश गर्न सकेकै छैनौँ, सरकारले त्यसमा प्राथमिकता दिन सकेकै छैन। गएको 5 वर्षमा 1 खरबभन्दा बेसी कृषि अनुदानमा पैसा बाँडिएको चाहिँ तथ्याङ्कले देखाउँछ, तर त्यो चाहिँ नि खास कृषकसम्म पुग्न सकेको छैन। त्यो कार्यकर्ता पाल्ने र कार्यकर्ताको गोजी भर्ने काममा र अहिले चाहिँ नि हेर्दै जाँदाखेरि कतिपय कार्यकर्ता मात्रै होइन, ठालुहरू, नेताहरूले आफ्नो चाहिँ व्यावसायिक फर्महरूमा चाहिँ पैसाहरू लिएको चाहिँ देखिन्छ। त्यो सबैलाई ठिक ढङ्गले सदुपयोग गर्ने, यस प्रकारका दुरुपयोगहरू रोक्ने हो भने 5-10 वर्षभित्रमै देश बन्न सक्छ, देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। विद्युतको त यति धेरै प्रचुर सम्भावना छ र वैकल्पिक ऊर्जाको समेत कुरा गर्ने हो भने त त्यो अझै धेरै माथि जान सक्छ। अहिले हामीसँग 25-3300 मेगावाट मात्रै उत्पादन भएको छ भने कत्रो ठुलो स्पेस खाली छ। संसारको सस्तोमा बिजुली हामीले उद्योगीहरूलाई दिन सक्छौँ। यहीँ मल कारखाना स्थापना हुन सक्छ 2 वर्षभित्रमै। र हामीले संसारभर छरिएर रहेका हाम्रा सबै युवकहरूलाई यहीँ फर्काएर ल्याएर चाहिँ काम दिन सक्छौँ भनेर गफ चाहिँ गर्न मिल्दैन, होइन। तर 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ।
अघि विकासको कुरा, बाटोघाटोको कुरा गर्नुभएको थियो नि, ठाउँ ठाउँमा बाटोघाटो पुगेछ। विडम्बना के, त्यो बाटोघाटोमा हिँडिदिने मान्छेहरू त्यो ठाउँको लोकल मान्छेहरू चाहिँ त्यो ठाउँमा चाहिँ छैनन् कि अब रोजगारीका लागि बाहिरिएका छन्। बाटो सुनसान छ, गाउँ गाउँमा बाटो पुगे पनि नि।
अब विकासको चाहिँ नि एउटा माप र चाहिँ आधार चाहिँ पूर्वाधार विकास पनि हो, तर त्यो योजनाबद्ध हुनुपर्छ, होइन। हामीले कृषिमा उत्पादन गर्छौँ, त्यसलाई सहरसम्म ल्याउने, बजारसम्म ल्याउने बाटो चाहियो है। तर जहाँ चाहियो त्यहाँ छैन, होइन, तर नचाहिएको ठाउँमा छ। अहिले त यो योजना त चुनावी प्रयोजनका लागि र कमिसन खानका लागि धेरै जसो कामहरू गरिएको छ। तपाईँलाई उदाहरणको रूपमा दिउँ चाहिँ पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भनेर बन्यो, 22 अरब चाहिँ नि चिनसँग ऋण लिएको, 4 अरब हाम्रो, 26 अरब खर्च भइसक्यो र त्यो अझै बढ्नेवाला छ है। त्यो अस्ति उद्घाटन पनि भइसक्यो। तर आजसम्म जम्मा 8वटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ फ्लाइट भएको छ, त्यो चाहिँ चार्टर विमान मात्रै हो है। अहिले यहाँ चाहिँ एयरपोर्ट त्रिभुवन विमानस्थल चाहिँ मर्मत गर्ने नाममा प्लेन डाइभर्ट गर्न खोज्दाखेरि पनि पोखरा कोही पनि जान मानेन, गयो होइन, भैरवा फाटोफुट्टो चाहिँ गयो, तिनीहरूले पनि हात उठाइसके।
अलिअलि भइरहेको छ,
एयरपोर्ट बनाउने, प्लेन चाहिँ नउड्ने, प्लेन ल्यान्ड हुन नसक्ने, होइन।
प्लेन चाहिँ नउड्ने,
प्लेन किनेर ल्याउने, उडाउन नमिल्ने, 5वटा एयर विमान चाहिँ नि झन्केर बसेको तपाईँलाई थाहा होला, नेपाल एयरलाइन्सको, होइन, चाइनिज विमान एक वर्ष उडायो है।
हो, थाहा छ, चाइनिज विमान,
ल्याउने बेलामा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो है। त्यहाँ चाहिँ के भने 3टा विमान किन्दाखेरि 2टा उपहार पाइयो पनि के के भनिरहेको थियो, होइन। हामीले त्यो यत्रो ठुलो काम गऱ्यौँ भनेर त्यो एक वर्ष उड्दाखेरि झन्डै 1.75 अरब चाहिँ नि सञ्चालनमा घाटा भयो र त्यतिकै त्यो चाहिँ नि जोखिमयुक्त भनेर चाहिँ नि भनियो र त्यसलाई चाहिँ फेरि बिना योजना अहिले ग्राउन्डेड गरियो।
त्यो ग्राउन्डेडको पनि वार्षिक 8 करोड तिर्नुपर्छ
हो। र अझ त्योभन्दा पनि बेसी हो भन्ने सुनेको छु। अनि ब्याज त छँदैछ, तर प्लेन ल्याए बापत कमिसन खाने त खाइहाले है।
ओके,
कमिसन खानको लागि नउड्ने प्लेन किन्ने, होइन, कमिसन खानको लागि के अरे प्लेन बस्नु नमिल्ने एयरपोर्ट बनाउने है। अब यस्तो गरेपछि चाहिँ नि देश कसरी चाहिँ नि उँभो लाग्छ।
पछिल्लो समय राप्रपाका केही माननीयहरू र तपाईँले समेत विस्थापित राजालाई भेटिरहनु भएको देखिन्छ। के भन्नुहुन्छ भेटमा उहाँसँग? कुराकानी के हुन्छ? के सुझाव दिनुहुन्छ उहाँलाई? उहाँबाट के सुझाव हुन्छ यहाँहरूलाई?
उहाँको चाहिँ एकमात्र चिन्ता हामीले देशमा रक्तपात नहोस्, जनतासँग द्वन्द्व गरेर रक्तपात गरेर राजगद्दीमा बसिराख्नुभन्दा देशमा शान्ति कायम हुन्छ, विकास हुन्छ भने बाहिर बसेर पनि हामीले मद्दत गर्नुपर्छ भनेर हामीले जसरी चाहिँ सहज ढङ्गले सत्ता हस्तान्तरण गऱ्यौँ, तर त्यो अनुसार देश चाहिँ अगाडि बढेन। अन्तर्राष्ट्रिय मान मर्यादा समेत कमजोर भयो, होइन, कमजोर भयो भन्ने कुरामा राजाको चिन्ता छ।
छवि धुमिल अहिले भारत भ्रमणमा हुनुहुन्छ उहाँ, भेटघाटहरूमा व्यस्त हुनुहुन्छ। राज संस्था चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले उहाँको यो भ्रमणको केही पृथक अपडेट यहाँसँग छ जुन दर्शकलाई भन्न सकियोस्?
म त्यस्तो अपडेट छैन। के मात्रै भन्छु भने यसलाई अतिरञ्जित रूपमा र अन्यथा रूपमा लिनुपर्ने केही कुरा छैन। उहाँ संसारको जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ।
जाँदाखेरि त्यहाँको व्यावसायिक घराना, त्यहाँका सर्वसाधारण, त्यहाँका राजनीतिक व्यक्तिहरूसँग भेटघाट, कुराकानी, विमर्शहरू, अब त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसलाई अन्यथा रूपमा लिनुहुन्न भन्ने मलाई लाग्छ।
तर योगी आदित्यनाथसँग त राम्रै छ उहाँको, होइन?
उहाँको पर्सनल त्यही त भनेको, त्यसलाई त्यो भेटलाई अन्यथा मान्नुपर्ने कुरै छैन, किनभने यो सम्बन्ध अहिलेको सम्बन्ध होइन उहाँको। भनौँ न, उहाँ राजगद्दीबाट बाहिर भइसकेपछि पनि योगी यहाँ आएर पनि भेट्नु भएको छ। अब अहिले उहाँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई आउने फुर्सद र त्यो सहज परिस्थिति नहोला त राजालाई फुर्सद भएको बेला उता गएको बेला उहाँ गएर भेट्नु भएको होला। त्यो त उहाँहरूको चाहिँ लामो सम्बन्ध हो यो।
तर एउटा देशको एउटा सरकार, एउटा प्रदेशको सरकारमै रहेको पार्टीले राजाकै हैसियतमा स्वागत गर्छ होइन उहाँलाई?
मैले पनि चाहिँ अहिले पनि मैले त राजालाई राजाको रूपमै सम्मान गर्छु, होइन?
भुटानमा पनि जानुभयो उहाँ, जसरी सम्मान गरियो उहाँलाई भुटानबाट पनि,
त्यो त्यहाँको राज परम्परा होइन र नेपालको राज संस्थाप्रतिको अब सम्मान होइन, त्यहाँको राज संस्थाले जुन देखायो, अब त्यसलाई चाहिँ हामीले खुसी पनि व्यक्त गर्नुपर्छ र त्यसलाई राष्ट्रको गौरवसँग पनि जोड्नुपर्छ। त्यसलाई यहाँका राजनीतिक दलहरूले अन्यथा मान्नुपर्ने, हिंसाबोध गर्नुपर्ने कुरा छैन। त्यसलाई चाहिँ गौरवको रूपमा लिनुपर्छ नि। हाम्रो राजालाई जुन त्यहाँ सम्मान प्राप्त भयो त्यसलाई खुसीको रूपमा।
अहिले सामाजिक सञ्जालहरूमा देखिन्छ कि विस्थापित भइसकेको राजालाई त्यही भारतले गजबसँग सम्मान गर्यो, गरि नै राखेको छ। तर सरकारमा भएको एकजना मन्त्रीलाई यसपटक चाहिँ भेटघाटसँग पनि अवसर जुटेन भनेर तुलना हुने गरेको छ। यो तुलना आवश्यक छ?
त्यो तुलना गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। राज संस्था र एउटा कुनै मन्त्रीको तुलना हुने विषय पनि होइन। राज संस्थाको गरिमा नै अलग छ, त्यसको मर्यादा नै अलग छ। हामीले त्यसैले पनि भनिराखेको हौँ कि राज संस्था चाहिँ हाम्रो जस्तो देशलाई किन चाहियो भन्दाखेरि राज संस्थाको अन्तर्राष्ट्रिय मान सम्मान जो छ त्यसले त चाहिँ देशको मान सम्मानमा वृद्धि गर्छ नि है। त्यस कारणले देशको गौरव र पहिचानको लागि पनि कुनै न कुनै प्रकारको राज संस्था चाहिन्छ भनेर हामीले भनेको हौँ। जुन चिज चाहिँ अहिले राजा राजगद्दीमै नहुँदाखेरि पनि फरक परेको छ। अब मन्त्रीहरूको त कुरा मैले आलोचना गर्दिनँ, तर यही हो, पार्टीहरूले, प्रधानमन्त्री, मन्त्रीहरूले अन्तर्राष्ट्रिय कूटनीति के हो भन्ने कुरा नबुझिदिँदाखेरि उहाँहरू मात्रै अपमानित हुनु परेको होइन नि, देश अपमानित हुनु परिराखेको छ नि, देशको बेइज्जती भइराखेको छ नि। एउटा मान्छे प्रधानमन्त्री हुने बित्तिकै भारत किन जानु पर्यो भने, भारतै किन जानु पर्यो, चिनै किन जानु पर्यो, अथवा विदेश भ्रमणमा जानै पर्छ भन्ने के छ? नगएर पनि त हुन्छ। संसारका कैयौँ राजनेताहरू जसले आफ्नो जीवनकालमा नगएर पनि होइन उनीहरू चाहिँ विश्व राजनीतिमा चाहिँ छाएर बसे। हाम्रो देशको प्रधानमन्त्री बन्ने बित्तिकै त्यो ओहदाको प्रमाणपत्र चढाउन जाने जस्तो होइन, भारत भ्रमण होइन, भारत भ्रमण मिलाऊ भनेर किन लागिराख्नुपर्ने?
दुई छिमेकी पुगिहाल्यो।
आवश्यक परे जाने, बोलाए जाने, बोलाउँदाखेरि पनि आवश्यक छ कि छैन होइन, त्यो हेरेर जाने। भारतले बोलाएन चाइना गएर देखाइदिन्छु, त्यसपछि चाहिँ भारतले आत्तिएर बोलाउँछ कि भनेर घुर्की लगाउने र भू राजनीतिक चक्रव्यूहमा देशलाई चाहिँ हुल्ने त्यो मूर्खतापूर्ण कामहरू जुन भइराखेको छ त्यसको शिकार देश भइरहेछ, हामी भइराखेको छौँ। र अस्ति जो मन्त्रीले चाहिँ भेट पाउनु भएन र चाहिँ निराश भएर फर्किनु पर्यो, त्यो एउटा मन्त्रीको मात्रै बदनामी होइन, देशको बदनामी हो।
देशलाई फेरि राजतन्त्रात्मक बनाउने कुरा कुन स्तरको प्रयासको विषय हुन सक्छ राप्रपाका लागि?
हाम्रो आस्थाको कुरा हो, हाम्रो विश्वासको कुरा हो। राजतन्त्रात्मक भन्दा पनि राज संस्था चाहिँ नेपालको चाहिँ नि आवश्यकता हो भन्ने हाम्रो निष्कर्ष हो। नेपाल जस्तो भू राजनीतिक परिस्थिति भएको देशको लागि एउटा अभिभावकीय संस्थाको रूपमा राष्ट्रपति भन्दा चाहिँ राजा कैयौँ गुणा उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। र हामीले त पहिलेदेखि नै भन्यौँ, तर अहिले आएर घटनाक्रमले पनि प्रमाणित गर्यो, एउटा राजनीतिक पार्टीको अनुमोदनबाट उम्मेद्वार बन्ने र राजनीतिक दलबाट निर्वाचित हुने राष्ट्रपति भन्दा त राजा त कैयौँ गुणा बेटर हुने रहेछ भन्ने कुरा त अहिले देखियो। अन्ततोगत दलबाट निर्वाचित राष्ट्रपति त ठ्याक्कै समय आएपछि त त्यो त दलको कारिन्दामा परिणत हुँदो रहेछ, होइन होइन।
अहिले देखिँदै पनि जस्तो गइरहेछ होइन।
त्यस कारणले यो गर्नुहुन्न भन्ने एउटा अभिभावकको रूपमा संस्था चाहिन्छ। त्यो संस्था चाहिँ राष्ट्रपति हुन सक्दैन, राज संस्थै हुन सक्छ।
तर राजा ज्ञानेन्द्रपछि उत्तराधिकारी को हुने भन्ने प्रश्न स्वयं राजसंस्थावादीहरूमा पनि अन्यल दुविधा त छ नि, होइन र?
कुनै दुविधा छैन। राप्रपाले उठाएको होइन, राप्रपाले उठाएको राज संस्थाको परिकल्पनामा त्यसमा कुनै दुविधा छैन कि राज संस्थाको उत्तराधिकारी राजा ज्ञानेन्द्रपछि को हुने भन्ने कुरा संसदले निर्धारण गर्छ अथवा संसदले बनाएको अथवा संविधानमै निर्धारित एउटा उत्तराधिकारी निर्धारण गर्ने निकाय बन्छ र त्यसले निर्धारण गर्छ।
राप्रपाको भनाइ के हो यसमा?
जेठो छोरो हुन्छ कि छोरी हुन्छ कि को हुन्छ त त्यो परिवारबाट भन्ने कुरा चाहिँ राजगद्दी उत्तराधिकार सम्बन्धी एउटा चाहिँ निर्णय गर्ने निकाय हुन्छ, त्यसले चाहिँ निर्णय गर्छ।
किन यो प्रश्न गरेको भने कट्टर गणतन्त्रवादीहरू पूर्व युवराजलाई लिएर खिसीटिउरी पनि गर्ने गर्छन् कि?
त्यो गर्न जरुरी पनि छैन। कसो गर्दाखेरि राज संस्थाको महत्त्वलाई घटाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँलाई उदाहरण लिएर भन्छन्। उहाँको व्यक्तिगत पक्ष विपक्षमा मलाई कुनै तर्क गर्नु छैन, तर उहाँ स्वयंले पनि टेलिभिजनमा आएर इन्टरभ्यूमा भन्नुभएको छ, यदि नेपालमा राज संस्था आयो भने पनि त्यसमा मेरो कुनै दाबी हुँदैन, होइन होइन भन्नुभएको छ, होइन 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 उहाँले चाहिँ भन्नुभएको छ।
भन्नु त भएको छ, म त्यसको लागि बनेकै होइन भन्नुभएको छ।
त्यस कारणले यसमा धेरै टिप्पणी गरिराख्नुपर्ने जरुरी पनि छैन। फेरि हामीले परिकल्पना गरेको राज संस्थाको उत्तराधिकारी को हुने भन्ने कुरा चाहिँ पृथ्वीनारायणको वंशज होइन, तर त्यसभित्रबाट छोरी हुने हो कि छोरा हुने हो कि को हुने भन्ने कुरा त संसदले भन्छु अहिलेलाई मैले, र एउटा निकाय जो बन्छ त्यसले चाहिँ गर्छ।
यहाँले राजतन्त्रको आवश्यकता औँल्याइरहनु हुँदा इतिहासले भने फरक नजिर चाहिँ प्रस्तुत गर्छ कि जस्तो 7 साल यताका जति पनि परिवर्तनहरू भएका छन् देशमा, उथलपुथल भएका छन्, आन्दोलन भएका छन्, आन्दोलनमा होमिएर कैयौँका ज्यानहरू गएका छन्, तर राप्रपा भने गणतान्त्रिक व्यवस्थाको सदस्य हुँदै राज संस्था फर्काउने कुरा गरिरहन्छ। यो त्यति सामान्य विषय हो र?
होइन, यो भ्रम छ कति मानिसहरूले नबुझेर। 72 सालको संविधान जारी भइसकेपछि राप्रपाको अगाडि दुईटा चोइस थियो होइन, त्यसमध्ये एउटा रोज्नु पर्थ्यो कि हामीले यो संविधान पूर्ण रूपले मान्दैनौँ र विद्रोहमा जान्छौँ भनेर हामीले माओवादी जस्तो कि जङ्गल जाने निर्णय गर्नु पर्थ्यो, हतियार उठाउनु पर्थ्यो, त्यही दिन हामी बाहिर निस्किनु पर्थ्यो, कि हामीले यो संविधान मानेर यो संविधानको प्रक्रियाभित्रैबाट यो संविधानलाई परिवर्तन गर्ने बाटो लिनु पर्थ्यो होइन। त्यसमा हाम्रो पार्टीभित्र छलफल भयो र हामी के निष्कर्षमा पुग्यौँ भने देश भर्खर 10 वर्षे द्वन्द्वबाट निस्किएको छ। मानिसहरूले भन्छन् त्यो 10 वर्ष द्वन्द्वले देश चाहिँ 50औँ वर्ष पछाडि पर्यो भनेर भन्छ। अब देशले चाहिँ फेरि अर्को द्वन्द्व बिहोर्न सक्दैन। हामीले नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता चाहिँदैन भनेको पनि देशको सुदूर भविष्यलाई ध्यानमा राखेर हो। देशमा शान्ति होस्, स्थिरता होस्, देशले समृद्धिको बाटो पक्रोस् भनेर भनेको हो। तर हामी आफै विध्वंसको बाटोमा जाने, विद्रोहको बाटोमा जाने र देशमा चाहिँ थप रक्तपात को बाटो चाहिँ हामीले पक्रिने हो भने अरू र हामीमा के फरक भयो? यो संविधानमा प्रष्ट रूपले चाहिँ लेखिएको छ कि कुनै पनि राजनैतिक दल या व्यक्तिलाई आस्थाको आधारमा प्रतिबन्धित गरिने छैन होइन।
लेखा छ।
भनेपछि त मैले यो संविधान मानेर यो संविधानभित्र बसेर पनि यो गणतन्त्र चाहिँदैन, राजा चाहिन्छ भन्न पाउँछु। यो गैर संवैधानिक होइन, संविधान विरोधी कुरा होइन। यो प्रदेश खारेज हुनुपर्छ भनेर मैले भन्छु, त्यो भन्न पाउनु मेरो अधिकार हो है। मैले खालि यो संविधान मानिन्न भनेर हतियार बोक्न पाउन, मान्छे मार्न पाउँदिनँ मैले है।
तर यो संविधान मान्दिनँ, यो संविधान यो यो कारणले उपयुक्त छैन, त्यस कारणले यो संविधानको यो यो बुँदाहरू परिवर्तन हुनुपर्छ भनेर भन्न पाउँछु, तर विद्रोह गर्न पाइँदैन। त्यस कारणले यो संविधानसँग असहमति राख्दै हामीले यो संविधानलाई उपयोग गरेर हाम्रा मान्यताहरू स्थापित गर्ने बाटोमा गएको छौँ। जसरी अहिले हामीले 14 सिट ल्याएका छौँ, तर हामीले 2/3 ल्यायौँ अथवा चाहिँ नि हामीले 50 सिट ल्यायौँ, काङ्ग्रेस एमाले जस्ता पार्टीहरूलाई पनि मन्जुर गरायौँ, माओवादीलाई पनि मन्जुर गरायौँ भनेर हामीले भनिरहेका छौँ। अब चाहिँ नयाँ व्यवस्था निर्माण हुनु पर्यो, राजादेखि माओवादीसम्म अट्ने व्यवस्था बनाउनु पर्यो, सबैको स्पेस होस्। अब मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, चाइनाको जस्तै, इन्डियाको जस्तै अथवा चाहिँ अमेरिकाको जस्तै, कुनै देशको जस्तै व्यवस्था हुनुपर्छ भन्ने छैन, नेपालको जस्तै हुनु पर्यो।
नेपालकै जस्तै हुनु पर्यो।
किनभने हिजो कुनै बेला दर्शनका ठुल्ठुला ठेलीहरू पढेर अनि यो लागू गर्ने भनेर हिँड्ने चलन हरायो। अब कति मानिसहरूले भन्छ, अब नबुझ्ने, तिमी प्रदेश खारेज गर्ने भनेर हिँड्ने अनि प्रदेशको सभामुख हुने, तिमी चाहिँ नगरेको प्रदेश खारेज हुन्थ्यो, प्रदेश खारेज गर्नेमा संलग्न हुनु पर्दैन थियो। राप्रपाले बहिष्कार गरेर, राप्रपाले त्यो सरकारमा नगएर, राप्रपाले सभामुख नखाएर होइन नलिएर प्रदेश खारेज हुने त होइन। प्रदेश खारेजै हुने अवस्था हुँदाखेरि त्यो अलग कुरा हो, नत्र भए हामीले जबसम्म आम जनतालाई अथवा राजनीतिक दलहरूलाई सहमतिमा ल्याउँदैनौँ तबसम्म यसैलाई सहकार्य गरेर यसलाई उपयोग गरेर जाने रणनीति लिएर गएको छौँ। र त्यसले गर्दा कहिलेकाहीँ कतिले बुझेर कतिले नबुझेर यो विषयमा चाहिँ प्रश्नहरू पनि चाहिँ उठाउँछन्।
आलोचकहरूको तर्क रहन्छ कि गणतान्त्रिक व्यवस्थामा समावेश भइसकेर राजतन्त्रप्रतिको अडान राखिराख्दाखेरि त्यो त्यसै पनि कमजोर लाग्छ, कमजोर देखिन्छ भन्ने एउटा प्रश्न। र अर्को प्रश्न, तपाईँलाई लाग्दैन यो देशमा जति पनि परिवर्तन भएको छ मान्छे सडकमा ओर्लिएर भएको छ, यति सजिलो तरिकाले तपाईँले चाहेको सङ्ख्या पुऱ्याएर त कहिले कहिले भन्ने हुन्छ नि, त्यति लामो कहिलेसम्म कुर्ने भन्ने हुन्छ
कति साथीहरूले चाहिँ भन्नुहुन्छ राप्रपाले कहिले दुई तिहाई ल्याउने, कहिले हिन्दू राष्ट्र ल्याउने, होइन कहिले राज संस्था ल्याउने भनेर भन्नुहुन्छ।
हो नि,
दुई तिहाई चाहिँदैन। नेपालको राजनीतिक दलहरू चाहिँ र खास गरी काङ्ग्रेस एमाले जस्तो पार्टीहरू एकदमै लचक पार्टीहरू छन्। उनीहरूले कुनै बेला माओवादीले भनौँ न खास गरी 52 साल फागुन 1 गते नै भनौँ न ठ्याक्कै 40 बुँदे मागपत्र लिएर आउँदाखेरि आफ्नो मागमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू राखेका थिएनन्। जनजीविकाको विषयहरू र मुख्य रूपमा चाहिँ नि राजनीतिक माग भनेको संविधान सभाको निर्वाचन मागेको थियो है। तर काङ्ग्रेस एमाले संविधान सभा पनि मानेन हैन। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त टाढाको विषय थियो हैन, कल्पनाको विषय थिएन हैन।
टाढाकै विषय थियो हो, संविधान सभा पनि मान्नु हो।
र माओवादीलाई जङ्गल जान बाध्य बनाए। माओवादी जङ्गल गयो। माओवादीले 10 वर्ष ठोकेपछि हैन काङ्ग्रेस एमाले संविधान सभा मात्रै मानेन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता माओवादीले के के भन्यो त्यही त्यही मान्यो होइन। यो काङ्ग्रेस एमाले भन्ने पार्टी देशमा एउटा जनमत निर्माण भयो र अब जनताको चाहना यसतर्फ गयो भन्ने लाग्यो र यसबाट एउटा हामी चाहिँ नि परिवर्तित हुनुपर्छ, अब यता जानुपर्छ भन्ने एउटा बिन्दुमा आउने समय चाहिँ आउन सक्छ। मलाई लाग्छ कि हामीले एउटा जनमत निर्माण गऱ्यौँ भने होइन त्यो चाँडै कुनै पनि बेला तपाईँले भने जस्तो त्यो सडकबाट पनि हुनसक्छ।
कहिलेसम्म?
लाखौँ मानिस सडकमा आउन थाले, राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो, यो प्रदेश खारेज गर्नु पर्यो भनेर सडकमा आउन थाले भने यही काङ्ग्रेस, यही एमाले भन्न सक्छ, हुन्छ हिजो पनि चाहिँ हामीले गरेका हौँ, तर राजाको चाहिँ नि यति भूमिका राजाको यतिमा सीमित गरौँ, हिन्दू राष्ट्रलाई यसो गरौँ भनेर उनीहरूले छलफलमा आउन सक्छ। त्यस कारणले दुइटै बाटो हाम्रो लागि खुल्ला छ। त्यसलाई विद्रोह भन्नुहुन्न, शान्तिपूर्ण प्रदर्शन, जनदबाब र एउटा चाहिँ निर्वाचन, दुइटै बाटो हाम्रो लागि खुल्ला छ।
तर हुन्छ के भने अध्यक्षज्यू, जस्तो समय बित्दै जाँदाखेरि गणतन्त्रमा हुर्किँदै गरेको पुस्ताहरू पनि ठुलो भइसकेका हुन्छन् कि।
अहिलेको पुस्तालाई हामीले त्यस प्रकारले अन्डरस्टिमेट गर्नुहुन्न। हुन त इतिहास, नैतिक शिक्षा जस्ता विषयबाट योजनाबद्ध ढङ्गले नै अहिले नेपालको पछिल्लो पुस्तालाई वञ्चित गराइँदैछ, पाठ्यक्रममै हटाउने। म किन नेपाली भएँ त र नेपाल कसरी निर्माण भयो भन्ने कुरा जान्नबाट जबरजस्त वञ्चित गराइराखिएको छ योजनाबद्ध ढङ्गले नै। तर त्यसका बावजुद पनि अहिलेको नयाँ पुस्ता आफ्नो इतिहास, आफ्नो परम्पराको खोजी गर्ने र त्यसलाई निरन्तरता दिने र आफ्नो इतिहास र परम्पराको जगेर्ना गरेर पनि आधुनिक बन्न सकिन्छ, प्रगति गर्न सकिन्छ भन्ने बाटोतर्फ युवा पुस्ता आइराखेको छ। तपाईँलाई मैले भन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवा पुस्ताको जुन चाहिँ तीव्र प्रवेश अथवा आकर्षण भइराखेको छ, त्यो कारणमध्ये कतिपय यो दलहरूसँग दिक्क लागेर आएका मानिसहरू पनि छन्। दलका क्रियाकलापहरूबाट कति सुशासनको विषयले पनि चाहिँ हामीसँग आइराखेको छन् भने सबभन्दा ठुलो पङ्क्ति नेपालमा कुनै न कुनै प्रकारको राज संस्था चाहिन्छ भन्ने विषय लिएर नै युवाहरू आइराखेको छ। तपाईँलाई अहिले उदाहरणको रूपमा चाहिँ भन्छु, यस वर्षको मिस नेपाल आसमा केसी हैन, राप्रपाको केन्द्रीय सदस्य हो।
मानौ राज संस्था फर्किने अवस्थाका लागि राप्रपाले श्रेय लिने गरी आजको दिनमा काम गरिरहेको अवस्था हो त?
हेर्नुहोस्, नेपालमा राज संस्था हुनुपर्छ भनेको चाहिँ राप्रपाको राजा हुनुपर्छ भनेको होइन। राजा चाहिँ अब साझा र सबैको हुनुपर्छ। भोलि राप्रपाले मागेर लडेर राज संस्था ल्याउने अनि राजाले चाहिँ राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाइदिने, त्यो कल्पनाका साथ हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको होइन। र अहिले राज संस्थाको मुद्दा राप्रपाले मात्रै उठाइराखेको हुनाले त्यो राप्रपाको जस्तो लाग्नु र भ्रम सिर्जना हुनु बेग्लै कुरा हो। र अर्को चिज पनि फेरि गौरवका साथ भन्छु, आज राज संस्थाको बारेमा वातावरण बनेको छ भने पनि त्यो बनाउनमा राप्रपाकै भूमिका छ।
संसारका देशहरूमा राजतन्त्र सकिएर, अपवाद बाहेक भन्दैछु है, राजतन्त्र सकिएर अन्य व्यवस्था आउँदै गरेको धेरै देखिन्छ होइन, तर अन्य व्यवस्था सकिएर राजतन्त्र फर्किएको अपवाद बाहेक भने कमै देखिन्छ नि।
धेरै देश होइन अहिलेको चाहिँ नि उन्नत राजनीतिक प्रणाली मानिएको होइन, अझ यही नेताहरूले धेरै केही अगाडिसम्म चाहिँ नि भने त्यो प्रजातन्त्रको जननी भनेर भन्यो भने कहाँ भन्यो बेलायत होइन, बेलायतमा राज संस्था छ। त्यो राज संस्था कति 1649मा है काटियो मारियो र चाहिँ नि राज संस्था समाप्त भयो भनेर भन्यो होइन,
फर्काएरै ल्याएको हो पछि।
12 वर्ष नपुग्दै होइन मारिएको राजाको छोरालाई चाहिँ खोजेर चाहिँ ल्याएर राजगद्दीमा चाहिँ बसाए। त्यसको नेतृत्व गर्ने क्रमवेलको पछि चिहान खनेर मान्छेले चाहिँ नि उनलाई चाहिँ नि फाँसीमा चढाए करङलाई। त्यो राज संस्था आज कति सय वर्षदेखि बेलायतमा छ र झन्झन कति लोकप्रिय बन्दैछ भन्ने कुरा तपाईँहरूले चाहिँ देख्नु भएको छ होइन। स्पेनमा विस्थापित भएको राज संस्था नै स्थापित गरेको। त्यस कारणले यो समयले देशको आवश्यकताले निर्धारण गर्ने कुरा हो र हाम्रो देशमा पनि त्यो अहिले चाहिँ नि महसुस हुँदै गएको छ।
मानव राजतन्त्र पुनर्स्थापित भयो होइन, त्यसले नेपालको राजनीतिक स्थायित्व र आर्थिक विकासमा नि अबको दिनमा कस्तो काम गर्न सक्ला?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने ऊ जनताको शक्तिबाट निर्देशित हुन्छ। उसले भारत भ्रमण र चीन भ्रमणलाई उसले प्राथमिकतामा राख्दैन। राजाले गर्ने होइन, राजाले देश बनाउने होइन। त्यस बेला जनताबाट निर्वाचित प्रधानमन्त्री अथवा जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै गर्ने हो। राजा अभिभावकको रूपमा रहने हो। त्यस कारणले त्यो देशको सम्मानसँग पनि सम्बन्धित हो। जस्तै कतारको राजा आउँदाखेरि 21 तोपको सलामी किन दिनु पर्यो? रहरले दिया हो र? राजा बोलाउने हो भने राजालाई त्यो सम्मान दिनु पर्यो नि, होइन? त्यस कारणले राज संस्था चाहिँ एउटा व्यक्ति होइन, संस्था र देशको चाहिँ गौरवसँग सम्बन्धित हुने हुनाले राष्ट्रपतिभन्दा राज संस्था कैयौँ गुणा माथि र उपयुक्त हुन्छ।
पटक पटक भेटघाट भएको कुरा भन्नुभएको छ होइन, पटक पटक राजा ज्ञानेन्द्रसँग यहाँको भेटघाट भइरहेको छ, उहाँको विचार चाहिँ के लाग्छ यहाँलाई?
होइन, भइरहेको छ। नेपाल निर्माण गर्ने क्रममा जुन एकीकरण र चाहिँ त्यो वंश परम्पराको चाहिँ जुन प्रारम्भ भयो, त्यसपछि राजा म हुन्छु भनेर भन्ने भन्दा पनि जनताले बनाउने र अहिले पनि राजाको स्वाभाविक रूपले देशको यो अवस्थामा बरु चाहिँ आफू चाहिँ पुनर्स्थापित हुने मन होला, तर मलाई गरिदेऊ होइन, भनिदेऊ, यो गरौँ भनेर त कसरी, त्यस्तो त मैले कहिले पनि सुनेको छैन है। त्यो त जनता होइन, देशको स्थितिको बारेमा एउटा अभिभावकको हिसाबले उहाँको गम्भीर चिन्ता छ।
चिन्ता चाहिँ व्यक्त हुन्छ।
जसरी आफ्नो परिवारको बारेमा चिन्ता लिने हो, त्यही प्रकारको चिन्ता चाहिँ सधैँ नै छ र निरन्तर रूपमा छ।
मलाई बताउनुहोस्, पार्टीको स्वास्थ्य कस्तो छ हिजो आज?
राम्रो छ। हामीले अहिले सङ्गठनलाई प्राथमिकता दिएका छौँ।
तर किन बारम्बार फुट्ने कुरा सुनिन्छ?
राप्रपा भन्ने बित्तिकै अहिले पनि कति मानिसहरूले कुन चाहिँ राप्रपा हो भनेर कोही कोही मान्छेहरूले, अलि अपडेट नहुने मान्छेहरूले सोध्छ, अल्मलिन्छन्। तर अब राप्रपामा फुटको कुनै सम्भावना छैन। कुनै व्यक्ति त आउने जाने क्रम कहिलेकाहीँ चल्न सक्छ अब, तर दावाका साथ भन्छु, कसैले त्यस्तो फुटको कल्पना पनि गर्दैन। कसैले कल्पना गरेको छ भने पनि त्यो तागतका मान्छे अब राप्रपामा छैन, कुनै कारण छैन। किनभने राप्रपा अहिले चाहिँ नि एउटा नवीन राप्रपाको रूपमा अगाडि आइसकेको छ। राप्रपामा ठुलो पङ्क्ति नयाँ मानिसहरू चाहिँ नेतृत्वमा आइसकेका छन् ठुलो सङ्ख्यामा। त्यस कारणले अब त्यो कुनै गुन्जाइसै छैन।
पुराना दिग्गजहरू पनि हुनुहुन्छ होइन पार्टीमा, उहाँहरू कसैसँग पनि तपाईँको तालमेल राम्रो छैन भनेर सुनिन्छ, यो सही हो कि गलत हो मलाई प्रश्न दिनु होला।
सबैसँग राम्रो छ होइन।
मैले केही अघि लोकेन्द्र बहादुर चन्दजीसँग कुराकानी गरेका थिएँ, प्रकाश चन्द्र लोहनीजीसँग कुराकानी गरेका थिएँ, तपाईँप्रति असन्तुष्ट हुनुहुन्छ उहाँहरू?
यस्तो छ, सन्तुष्टि असन्तुष्टि भन्दा पनि उहाँहरू उमेरले एउटा अभिभावकको रूपमा रहनुभएको छ। स्वाभाविक रूपले हिजो नेतृत्वमा बसेको हिसाबले र हिजो चाहिँ नि पार्टीमा त्यो कस्तो थियो भने सामूहिक नेतृत्व भने सामूहिक त अहिले पनि सामूहिकै पनि छ, तर अध्यक्ष नै ती तिनजना हुने सम्मको पनि समय थियो नि त। अनि सबै निर्णय प्रक्रियामा आफू सहभागी हुने, सबै विषयमा चाहिँ भागबन्डा हुने होइन, एउटा केन्द्रीय सदस्य बनाउनु पर्यो भने पनि भागबन्डा हुने, कतिपय कुराहरूमा त्यस्तो नहुँदाखेरि, थाहा नपाउँदाखेरि कहिलेकाहीँ हामीलाई सोधिएन कि खोजिएन कि जस्तो होइन, त्यस्तो कुराहरू हुनसक्छ।
त्यस्तै गुनासो थियो।
तर मूल रूपमा होइन, मूल रूपमा केही समस्या छैन। उहाँहरू पनि पार्टी राम्रो होस् भन्ने हिसाबमै कहिलेकाहीँ त्यो तरिका नमिल्दाखेरि, पहिलेको र अहिलेको चल्ने तरिका नमिल्दाखेरि होइन, हामी छुटेको हो कि हामीलाई नसोधिएको कि भन्ने कहिलेकाहीँ आउँछ।
भेटघाट हुन्छ उहाँहरूसँग फ्रिक्वेन्टली?
किन नहुनु, अस्तिको दिन मात्रै चाहिँ नि पूर्व प्रधानमन्त्री लोकेन्द्र चन्दसँग चाहिँ भेट गरेर आए। डाक्टर लोहनी त अहिले पनि एक्टिभै हुनुहुन्छ, उहाँसँग सधैँ चाहिँ भेटघाट छँदैछ। पशुपति शमशेर एक्टिभै हुनुहुन्छ। अब पहिलेको जस्तो यो पुगेन त्यो पुगेन, यता यो गुट त्यो गुट भन्नेबाट चाहिँ छैन। अब त्यत्रो लामो लिगेसीबाट आएको, अब कोही कोहीले त अलिअलि रहर त गर्छ नि कहिलेकाहीँ होइन, तर त्यसरी त काम गर्दैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, Prabhu Bank.
It's an AP1 presentation.